दर्शकवृन्द, नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पार्टी प्रवेशमा रोक लगाइएपछि अहिले एमाले भित्र एमाले नेताहरू नै विभाजित हुन थालेका छन्। आजबाट सुरु हुन लागेको एमालेको दोस्रो विधान महाधिवेशनमा एमालेका नेताहरू दुई नेताहरूको पक्षमा खुल्न थालेका छन्। केन्द्रीय कमिटिको बैठकमा केपी ओली नेतृत्वमा खुलेका नेताहरू पनि पछिल्लो समय विद्यादेवी भण्डारीको पक्षमा खुल्न थालेका छन्। यसैबीच विधान महाधिवेशनमा प्रस्तुत गरिने प्रतिवेदनहरूमाथि छलफल गर्न बोलाइएको बिहिबारको नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय मुख्य एजेन्डा बनेको थियो। बिहिबार दिउँसो 4 बजेदेखि झन्डै 5 घण्टासम्म चलेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति भण्डारीबारे लामै छलफल पनि भयो। उक्त छलफलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, रामबहादुर थापा बादल र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराईले पार्टी निर्णय सच्याउनु पर्ने तर्क गरेका थिए। गत 5 र 6 साउनको केन्द्रीय कमिटी बैठकबाट विद्या भण्डारीबारे गरिएको निर्णय सच्याउन वरिष्ठ उपाध्यक्ष पोखरेलले लिखित पत्र नै प्रस्तुत गरे। उनले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा रोक्न नमिल्ने तर्क प्रस्तुत गरेका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरेरै संगठन विभागबाट विद्या भण्डारीको सदस्यता नवीकरण भएको तर्क गरेका पोखरेलले अरू पार्टी निर्णयहरू सच्याउन अरू प्रमाणहरू पनि प्रस्तुत गरेका छन्। भर्खरै मात्रै एमालेकै नेतृत्व गरेर विद्या भण्डारीले चीन भ्रमण गरेको, संविधानले राजनीतिमा आउन रोक नलगाएको जस्ता तथ्यहरू पोखरेलले प्रस्तुत गरेका थिए। पार्टी र आन्दोलनमा पर्ने दूरगामी नकारात्मक प्रभाव र परिणामको गम्भीर सम्भावनालाई समेत ख्याल गर्दै उक्त निर्णयप्रति आफ्नो असहमति राख्दै पार्टी विधानको धारा 78(1) मा भएको व्यवस्था बमोजिम मेरो फरक मतमा छलफल गरियोस् र पूर्व निर्णयलाई सच्याइयोस् भन्दै पोखरेलले फरक मत प्रस्तुत गरेका थिए। विद्या भण्डारीबारे गरिएको निर्णय सच्याउनु पर्ने पक्षमा अर्का उपाध्यक्ष रामबहादुर थापा बादलले पनि मुख खोलेका छन्। यसअघि मौन रहँदै आएका बादलले भण्डारीलाई राजनीतिमा रोक्ने निर्णयलाई गम्भीर रूपमा लिनुपर्ने बताएका थिए। संविधानमा प्रश्न नलेखिएकाले पूर्व राष्ट्रपतिले लिएको निर्णयलाई अन्यथा लिन नहुने तर्क उनले गरेका छन्। तर अहिले एमालेको निर्णयका कारण समाज विभाजित हुन पुगेको उनको तर्क छ। 14 असारमा पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रिय सभागृहबाट सक्रिय राजनीतिमा फर्कने घोषणा गर्दा पनि बादल पनि त्यही उपस्थित थिए, तर बोलेका भने थिएनन्। यता योगेश भट्टराईले पनि विद्या भण्डारीको विषयलाई समाधान गरेर जानुपर्ने बताएका थिए। त्यत्तिकै जाँदा पार्टीभित्र समस्या थप बढ्ने उनको तर्क थियो। बिहिबार पनि उपाध्यक्ष गेवालीले विद्या भण्डारीलाई रोक्न नहुने पुरानै अडान लिएका थिए। सार्वजनिक रूपमै गेवाली भण्डारीको पक्षमा वकालत गर्दै आएका छन्। विद्या भण्डारीको सदस्यता कायम नहुँदा पार्टीभित्र बवण्डर पैदा भएको र पार्टीको हितका निम्ति भए पनि पूर्व राष्ट्रपतिलाई रोक्न नहुने गेवालीको तर्क छ। 6 साउनको केन्द्रीय कमिटी बैठकबाट गेवालीले भण्डारीबारे गरिएको निर्णयप्रति असन्तुष्टि जनाएका थिए। त्यस दिन गेवाली र अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डेले असहमतिको भाषामा बोलेका थिए। हिजोको सचिवालय बैठकमा पनि पाण्डेले कुनै हिसाबले पनि विद्या भण्डारीलाई रोक्ने निर्णय सही नभएको तर्क गरे। चार उपाध्यक्षसँगै मिल्ने भाषामा सचिव गोकर्ण विष्ट र योगेश भट्टराईले पनि बोलेका छन्। सचिव विष्टले सदस्यता नवीकरण नगर्ने निर्णयले एमालेप्रति राम्रो सन्देश नगएको तर्क गरेका छन्। एमालेलाई देशकै नेता पार्टीका रूपमा स्थापित गर्न पनि यो निर्णय सच्याउनु पर्ने विष्टले बताएका थिए। आन्तरिक लोकतन्त्र कमजोर हुँदा समाजको लोकतन्त्र पनि कमजोर हुन्छ, किनकि आन्तरिक लोकतन्त्र कमजोर भएको पार्टीले लोकतान्त्रिक समाजको नेतृत्व गर्न सक्दैन भन्ने तर्क विष्टले गरेका छन्। यता योगेश भट्टराईले पनि विद्या भण्डारीको विषयलाई समाधान गरेर जानुपर्ने बताएका थिए। यत्तिकै जाँदा पार्टीभित्र समस्या थप बढ्ने उनको तर्क छ। प्रतिक्रियाको राजनीति गरेर हुँदैन, उहाँका बारेमा उत्पन्न समस्याको समाधान खोज्नुपर्छ, भट्टराईले बैठकमा भनेका छन्। बाँकी रहेका पदाधिकारी मध्ये कतिपयले भण्डारीलाई रोक्ने निर्णय ठिक भएको तर्क गरे भने कतिले बोल्दै बोलेनन्। सचिव छविलाल विश्वकर्मा बैठकमै अनुपस्थित भए। बैठकमा भएर पनि उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव लेखराज भट्टहरूले बोलेनन्। एक नेताका अनुसार उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भने विद्या भण्डारीलाई रोक्ने निर्णयको स्वागत गरेकी छन्।
बिहिबारको बैठकमा पनि उनले पूर्व राष्ट्रपति राजनीतिमा आउन हुन्न भन्ने मत राखेकी छन्। तर नेताहरूको कुरा सुनेपछि अध्यक्ष ओलीले भने यो विषय विधान महाधिवेशनमा छलफलको एजेन्डा बन्न नहुने जवाब दिएका छन्। केन्द्रीय कमिटिले निर्णय गरिसकेको छ, निर्णय भइसकेको विषयमा फेरि छलफल गरिनु राम्रो नहुने भन्दै ओलीले विद्या भण्डारीका विषयमा विधान महाधिवेशनमा यो कुरा नउठ्ने बताएका छन्।
को केन्द्रीय सचिवालयको 55औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठक मूलत भोलिदेखि सुरु हुने पार्टीको दोस्रो विधान महाधिवेशनको तयारीसँग सम्बन्धित थियो। हामीले सविस्तार त्यसमा छलफल गऱ्यौँ र भोलि 11 बजेदेखि विधान महाधिवेशनको औपचारिक शुभारम्भ गर्ने गरी त्यसको कार्यतालिका हामीले अन्तिम रूप दिएका छौँ। करिब 40 मिनट जतिको उद्घाटन सत्रपछि स्वाभाविक रूपले महाधिवेशनको उद्घाटन श्रद्धेय पार्टी अध्यक्षले गर्नुहुनेछ। त्यसपछि हामी भोलिको सिङ्गो दिन चाहिँ दस्तावेजहरूको प्रस्तुतिमा केन्द्रित गर्नेछौँ। सुरुमा अध्यक्षको तर्फबाट राजनीतिक प्रस्ताव, उपाध्यक्ष कमरेड विष्णु पौडेलको तर्फबाट विधान संशोधन प्रस्ताव, त्यस्तै महासचिवको तर्फबाट सङ्गठनात्मक प्रस्ताव र चारवटा आयोग र केन्द्रीय निकायका अध्यक्षहरूको तर्फबाट केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालबाट आफ्नो आयोगको, त्यसै गरी लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेलबाट लेखाको, निर्वाचन आयोगका प्रमुख डाक्टर विजय सुब्बाबाट निर्वाचनको र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष कमरेड अमृत बोहराबाट सल्लाहकार परिषदको प्रतिवेदन प्रस्तुत हुनेछ। त्यसै गरी त्यहाँ आजै दर्ता केन्द्रीय कार्यालयमा दर्ता भएको कर्ण थापाको असहमतिको दस्तावेज पनि प्रस्तुत गर्ने गरी भोलि नै दस्तावेजका सबै कामहरू प्रस्तुत हुनेछन्। पर्सि दिनभरि हामी समूह छलफल गर्नेछौँ। 10वटा समूहमा सिङ्गो महाधिवेशनका प्रतिनिधिहरूलाई विन्यास गरेर पर्सि दिनभरि हामी ती सातवटै दस्तावेजमाथि छलफल गर्छौँ र पर्सि 22 गतेको दिन चाहिँ समूहको तर्फबाट ती सुझावहरू प्रस्तुत भइसकेपछि प्रत्युत्तर दिने, त्यसपछि केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गर्ने र समसामयिक प्रस्तावहरूसहित यो महाधिवेशन सम्पन्न गर्ने गरी हामीले कार्यतालिका बनाएका छौँ। सचिवालयमा केही कमरेडहरूले खास गरेर अहिलेको पछिल्लो समय उठेका कतिपय विषयहरूको बारेमा आफ्ना विभिन्न सुझावहरू, रायहरू पनि दिनुभएको छ। ती रायहरू, सुझावहरूलाई केन्द्रीय सचिवालयले गम्भीरतापूर्वक ग्रहण गरेको छ। जे विषयहरू महाधिवेशनको एजेन्डा अथवा महाधिवेशनसँग सम्बन्धित छन् ती विषयहरू महाधिवेशनमा छलफल हुनेछन्। जे विषय केन्द्रीय सचिवालयको या केन्द्रीय कमिटीको एजेन्डासँग सम्बन्धित छन् तिनीहरू चाहिँ हामी सम्बन्धित कमिटीमै पछि छलफल गर्नेछौँ। यिनै निष्कर्षहरूसहित बैठक सम्पन्न भएको म यहाँलाई जानकारी गराउँछु।
पछिको समय उठेका कुरा भनेको चाहिँ के हो अलिकति?
जस्तो सम्माननीय पूर्व राष्ट्रपतिज्यूको सदस्यताको प्रश्न हुन त केन्द्रीय कमिटीले नै अस्ति यस विषयमा टुङ्गो लगाएकै छ। केन्द्रीय सचिवालयमा हामीले थप यसबारेमा केही निर्णय गरिरहनु परेन। खालि हामीले थप प्रश्न के मात्रै पार्यौँ भनेदेखि उहाँको सदस्यता रीतपूर्वक नवीकरण भएको छैन। त्यसो भएको हुनाले अहिले त्यो सदस्यताको विषयलाई लिएर थप छलफल गरिरहनु पर्ने, त्यसमा पक्ष विपक्ष हुनुपर्ने कुनै जरुरी नै भएन। पहिलो त यो राष्ट्रिय महाधिवेशनको अथवा विधान महाधिवेशनको एजेन्डा नै होइन यो। पछि अब कुनै बेला कहीँ कतै त्यसमा थप छलफल गर्नुपर्ने भयो भने केन्द्रीय सचिवालयको अथवा केन्द्रीय कमिटीको बैठकमै छलफल हुनेछ। अहिले त्यो विषयमा चाहिँ हामी थप प्रवेश गर्नु आवश्यक।
भनेपछि विधान अधिवेशनमा छलफल हुँदैन।
अब कर्ण थापाले आफ्नो दस्तावेजमा के कुरा ल्याउनुहुन्छ, आफ्नो फरक मतमा के कुरा ल्याउनुहुन्छ त्यो बेग्लै कुरा भयो। हामी चाहन्छौँ सम्माननीय पूर्व राष्ट्रपतिजीको जुन व्यक्तित्व छ, उहाँको जुन राष्ट्रिय राजनीतिमा योगदान छ, त्यो विषय महाधिवेशनमा पक्ष विपक्षको विषय नबनोस् भन्ने हाम्रो आग्रह छ। सम्बद्ध सबैलाई पनि हामीले त्यो कुरालाई चाहिँ आग्रह गरेका छौँ, किनभने उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो विषयलाई विवादको विषय बनाउने कुरा चाहिँ न उहाँको निम्ति, न पार्टीको निम्ति, न सिङ्गो राष्ट्रकै निम्ति त्यो उचित हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
आजको यो बैठकले
गर्नुभएको फरक मतमा त्यो विषय भयो भने त्यो विषयमा चाहिँ चर्चा हुन्छ कि हुँदैन त? ठ्याक्कै भन्नुपर्दा
त्यो त त्यसरी आयो भने त तल छलफल हुन सक्ने भयो। अनि उहाँले के मत ल्याउनु भएको छ हामीले त्यो हेर्न चाहिँ भ्याएका छैनौँ, किनभने बैठक सुरु हुने बेलामा दर्ता भएको थियो। उहाँसहित अरू सबै साथीहरूलाई पनि हाम्रो आग्रह के हो भनेदेखि त्यो व्यक्तित्वलाई यसरी एउटा भनौँ न सडकको अथवा कुनै त्यस्तो चाहिँ समाजको बहसको विषय नबनाउँ जसले उहाँको व्यक्तित्वलाई थप क्षति पुर्याउँछ। त्यो सम्मानित ठाउँ हो, त्यो सम्मान कायम गरेरै गरौँ भन्ने हाम्रो आग्रह छ। किनभने पार्टीले कसलाई सदस्यता दिने नदिने अथवा को पार्टीमा सदस्य हुने नहुने भन्ने कुरा चाहिँ नितान्त त्यो केन्द्रीय कमिटीको विषय हो, महाधिवेशनको एजेन्डासँग सम्बन्धित छैन। विधानसँग जोडिएका केही विषयहरू छन् भने त्यहाँ त्यो विधानको छलफलको विषय हुन सक्ने भयो। राजनीतिक प्रतिवेदनसँग सम्बन्धित केही विषयहरू छन् भने त्यो छलफलको विषय हुन सक्ने भयो। अब कसैले त्यसलाई जबरजस्ती विवादको विषय बनाउनु भयो भने त्यो उहाँहरूको कुरा भयो, तर त्यसले लाभ चाहिँ केही पनि गर्दैन, थप नोक्सान मात्रै गर्छ।
आम नागरिकलाई, पार्टी कमिटीलाई चासो छ, कङ्क्रिट बुझ्ने भाषामा यो बैठकले निकालेको ठोस निष्कर्ष
ठोस निष्कर्ष हामीले जुन तीनवटा दस्तावेज विभिन्न नेता कमरेडहरूले तयार गरेर अन्तिम रूप दिइएको छ, ती दस्तावेजहरू प्रस्तुत हुनेछन्। सचिवालयको तर्फबाट त्यसमा कुनै भिन्न मत छैन। अब महाधिवेशनका अरू प्रतिनिधिहरूले त्यसमा मत राख्न सक्नुहुने भयो, ग्रुप छलफलमा सहभागी हुन सक्नुहुने भयो। अब त्यसमा दर्ता भएको एउटा फरक मतको बारेमा स्वाभाविक रूपले त्यहाँ प्रस्तुत भएर त्यसमाथि पनि छलफल हुन्छ।
ठिक्क एउटा मैले सोधेँ, कन्फ्युजन चाहिँ।